सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि हामी तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रिय भाइ बहिनीहरू, आज हामी कक्षा 9 को विषयवस्तुको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हिजो हामीले तपाईहरूलाई सेटका जुन चारवटा कुराहरू थिए, union of set, intersection of set, difference of set र कम्प्लिमेन्ट अफ सेट, यी चारवटा कुराका बारेमा तपाईहरूलाई मैले हिजो जानकारी गराएँ र सोको भिडियोको पनि मैले तपाईलाई प्रस्तुत गरिसकेको छु। र तपाईहरू हाम्रो युट्युब च्यानलमा गएर तपाईहरूले आफ्नो विषयवस्तुहरू छानेर तपाईहरूले भिडियोहरू हेरेर फाइदा उठाउन सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, आज हामी तपाईहरूलाई दुईवटा सेटका बारेमा छलफल गर्नेछौँ। कक्षा 9 र 10 मा हामीले दुईवटा सेट डिसजोइन्ट अथवा अलग्गिएका र खप्टिएकाका बारेमा र तीनवटा सेटहरूको बारेमा चर्चा गर्ने कुरा हो। त्यसैले हामी सर्वप्रथम हिजो र आज हामी तपाईहरूलाई दुईवटा सेटका बारेमा मात्रै हामी चर्चा गरिरहेको छु। त्यसपछि हामी तीनवटा भेन डायग्राम भएको जुन चित्र हुन्छ सो सम्बन्धमा पनि तपाईहरूलाई छलफल गराउनेछु। प्रिय भाइ बहिनीहरू, हिजो दिएका 4 फन्डामेन्टल अपरेसन अफ सेट अथवा तपाईहरूले सेटका चारवटा क्रियाहरू हुन्छन्, ती चारवटा क्रिया अथवा अपरेसन हुन्छ, त्यो अपरेसनको बारेमा हामीले हिजो पढेका आधारमा आज हामीले सो सम्बन्धसँग रिलेसन राख्ने खालका समस्याहरूको समाधान तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, हामीलाई एउटा यु दिएको छ। यु के दिएको छ त? A B C D E F G H I J K सम्म हामीलाई के दियो त भन्दा यु दिएको छ। हाम्रो यो कक्षा 9 को अभ्यासको हिसाब हो भाइ बहिनीहरू, तपाईहरूले पनि पाउनुहुनेछ। त्यसै गरी ए हामीलाई A C E F G I K दिएको छ भने बी बराबर B D I J K H भए निम्न समूहका सदस्यहरूलाई पत्ता लगाई भ्यान चित्रमा प्रस्तुत गर भनेर भनेको छ। यो हाम्रो पाठ्यपुस्तकको चाहिँ समस्या हो। यो समस्यालाई म तपाईँ समक्ष हल गर्न गइरहेको छु। अब म तपाईहरूलाई आई नम्बरमा के दिएको छ त भन्दा भाइ बहिनी हो, हामीलाई तपाईँको आई नम्बरमा हामीलाई सोधेको भनेको number of A union B हो। ए युनियन अफ बी हामीलाई खोजेको छ। अब भाइ बहिनी हो, हिजोको भिडियोलाई आधार मान्दै आज हामी यससँग समस्या समाधान गर्नेछौँ। अब भाइ बहिनी हो, ए को भ्यालु खोजौँ। ल तपाईँहरू भन्नुहोस् त, ए को भ्यालु यहाँ कति छ? A C E F G H I K छ। सर्लक्क ए को भ्यालु तपाईँहरूले उठाउन सक्नुहुनेछ। मैले उठाएँ ए सी ई, त्यसपछि गएर एफ अनि जी आई के गरेर यसरी हामीलाई के दिएको छ त भन्दाखेरिमा ए को मान दिएको छ। बिचमा युनियन छ, युनियनै राखिदिनु होला भाइ बहिनी हो। अब हामी बी को भ्यालु खोजौँ। बी को भ्यालु यहाँ छ B D I J K र एच छ। अब प्रिय भाइ बहिनीहरू, हामीलाई के थाहा छ त? युनियनको अर्थ हिजो नै हामीले चाहिँ तपाईँलाई परिभाषासहित लेखाइदिएको छु अघिल्लो भिडियोमा, तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो च्यानलमा गएर जुन लाइट अफ म्याथमेटिक्स भन्ने जुन युट्युब च्यानल छ त्यसमा गएर तपाईँले सर्चमा राखे के अरे त्यो युट्युब च्यानलमा गएर तपाईँले यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अब यसको अर्थ के त भन्दाखेरिमा अब यसको अर्थ हुन्छ कोही नछुट्ने, कोही नदोहोऱ्याउने, तर क्रमशः मिलाएर राख्ने जुन प्रक्रिया हुन्छ, दुवैलाई एकै ठाउँमा मिलाएर राख्ने अथवा संयोजन गर्ने अथवा युनियन गर्ने जुन तरिका छ त्यसलाई नै हामी के भन्छौँ त भन्दा युनियन अफ सेट अथवा संयोजन भनेर भन्ने गर्छौँ। तसर्थ अब हामीले यसलाई के गरौँ त भन्दाखेरिमा कोही नछुटाउँ र कोही नदोहोऱ्याउँ। अब ए यता छ, यसलाई नछुटाउँ, ए छ यता, बी यता छ, यसलाई पनि नछुटाउँ। अब सी यता रहेछ, यसलाई पनि नछुटाउँ, एबिसी। अब डी कता छ हेरौँ, यहाँ डी छ, यसलाई पनि डी गरौँ। अब ई कता छ, यहाँ ई रहेछ, यहाँ ई रहेछ, ई। अब एफ, एफ पनि लगाउँ, एफ जी यता रहेछ, एफ जी। अब एच खोजौँ, एच कतै छ कि, यहाँ रहेछ एच, जी एच। अब आई खोजौँ, आई दुई ठाउँमा छ भाइ बहिनी हो, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, त्यसैले यसलाई डबल गर्न मिलेन अथवा दोहोऱ्याउन मिलेन, आई मात्रै लेख्नु जिएचआई। अब जे खोजौँ, जे यहाँ यतातिर छ जे भयो। अब त्यसपछि के खोजौँ, के। अब यहाँसम्म हाम्रो के भयो त भन्दा ए युनियन बी भयो। अब यसलाई भ्यान चित्रमा प्रस्तुत गर्नुपर्ने छ भाइ बहिनी हो। अब यसलाई भ्यान चित्रमा प्रस्तुत गर्दा, भ्यान चित्रमा प्रस्तुत गर्दा ल भाइ बहिनी हो, भ्यान चित्र बनाएँ मैले। अब यहाँ तपाईँहरूलाई मैले कम्पास रुलर प्रयोग गर्नुपर्ने हो। अब मैले तपाईँलाई यसै सादा बुझ्नका लागि यस्तो बनाइदिएको छु, तपाईँहरूले कम्पास र रुलर प्रयोग गरेर बनाउनु होला। अब हामीले ए र बी कस्तो छन् त, यो ए हो। अब ए र बीमा हामीलाई कुनै साझा छ, कुनै साझा छ भने चाहिँ खप्ट्याइदिने हो, साझा छैन भने अलग्गै दिने हो। यहाँ हामीलाई आई र आई हामीलाई के रहेछ त भन्दाखेरिमा के र के पनि के छ त भन्दाखेरिमा दोहोरिया रहेछ, त्यसैले हामीले यो सेट खप्टिएको भन्ने बुझ्नु पर्यो। खप्टिएको चित्र यस्तो प्रकारको हुन्छ। यो चाहिँ के भयो त बी भयो। यो साइडतिर तपाईँले यहीँ कतैतिर यो मानिदिनु होला। अब प्रिय भाइ बहिनीहरू, सबैभन्दा पहिला यहाँभित्र साझा कति छन् छान्नुपर्छ। यो बिचको भाग भनेको साझाको भाग हो। साझाको भाग ए र बीमा हेरौँ, हाम्रो ए र बीमा हेरौँ। ए र बीमा के के छ त साझा, हेर्नुहोस् त, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ आई छ, यहाँ आई छ, एउटा आई साझा रहेछ, एउटा आई साझा रहेछ। अब हाम्रो के छ त भन्दा के यता पनि छ, के यता पनि छ। ए र बीमा त दुवै ठाउँमा के छ, यहाँ पनि के छ, यहाँ पनि के छ भनेपछि आई के के भयो त भन्दा भाइ बहिनी हो हाम्रो यो चाहिँ यो साझा भयो। अब हामीले के यहाँभित्र के राख्ने, मात्र ए भित्र कति राख्ने त भन्दा ए को गोलोभित्र कति पर्यो त, आई र के आइसक्यो, आई र के आइसक्यो। हेर्नुहोस् ए को गोलो यो हो त, आई र के आइसक्यो भने के रह्यो त एसिइएफजी सम्म मात्रै रह्यो। त्यसैले यहाँ तिमीहरूले लेखिदिने एसिई है, अनि एफ एफ अनि जी। अब के रह्यो त भन्दाखेरिमा जी अनि एच, एच छैन यसभित्र, आई र के यहाँभित्र आइसक्यो। अब यो सबै गोलो के भयो त ए को अब फुलफिल भइसक्यो। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले सर्वप्रथम यो बिच भागमा राखेर बाँकी रहेका सदस्यहरू यता राख्नुपर्ने हुन्छ है, मात्र एमा राख्नुपर्ने हुन्छ। अब बीको गोलोभित्र हेरौँ। बीको गोलोभित्र तपाईँले आई र के पाइसक्नु भएको छ, आई र के आइसक्यो। अब बाँकी के रह्यो, बिडी, अब जे जेएच रह्यो। बिडी बिडी जेएच के रह्यो त भन्दाखेरिमा हाम्रो बीको गोलो पनि भयो। अब यहाँभन्दा बाँकी रहेका के हुन्छन् त बाहिर, अथवा ए युनियन बीको होल कम्प्लिमेन्ट पार्ट अथवा यो बाहिरी पार्टमा रहने भयो। बाहिरी पार्टमा के त ए हाम्रो यहाँ पाइसक्यौँ, बी हाम्रो कहाँ छ त, बी यहाँ पाइसक्यौँ, सी यहाँ पाइसक्यौँ, डी यहाँ, डी चाहिँ यहाँ छ, अनि ई चाहिँ यहाँ छ, एफ चाहिँ यहाँ छ, अनि जी चाहिँ यहाँ छ, अनि आई चाहिँ यहाँ छ, अनि के चाहिँ यहाँ छ। अनि चाहिँ अब हाम्रो के छ त जिएचआई यति नै रहेछ, जिएचआई हो जिएचआई अब यति नै रहेछ। अब भनेपछि बाहिरी पार्ट हाम्रो के भयो त भाइ बहिनी हो, कुनै पनि सदस्य रहेन। त्यसैले अब यसैलाई तपाईँले ए युनियनको बी पार्ट कुन हो त भनेर तपाईँले सजिलैसँग चिन्नका लागि म यहाँनिर कलर गरिदिन्छु, तपाईँहरूले यसो हेर्नुहोला। यो चाहिँ रङ्गिन भाग अथवा छाया पारिएको भाग तपाईँको के हुन्छ त भन्दा ए युनियन बी हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसलाई अर्को सजिलो तरिका के छ त भन्दा छाया कति भागमा राख्ने अथवा छाया कति भाग छाया पार्ने भन्ने कुरो थाहा पाउनका लागि प्रिय भाइ बहिनी हो यो एन्सरलाई हेर्नुपर्ने हुन्छ। हाम्रो एन्सर के आयो त एबिसिडिइएफजिएचआइजे केसम्म आयो हो, एबिसिडी यति नै त छ नि। यहाँभित्र जति ती अक्षरले भाग समेटेको छ त्यति नै भाग रङ्गाउने, अथवा एन्सरमा आएका जति छन् त्यति नै भागमा चाहिँ हामीले के गर्ने हो त भन्दा रङ्गाइदियो भने ठ्याक्कै मिल्छ। त्यसै कारणले गर्दाखेरि प्रिय भाइ बहिनीहरू अब यो हाम्रो के भयो त युनियनको जुन हिसाब हो यो युनियनको हिसाब तपाईँहरूले बुझ्नुभयो अथवा बुझ्नुभएको छैन भने पनि तपाईँहरूले यो भिडियोलाई बारम्बार हेर्न पनि सक्नुहुनेछ र अझै तपाईँले बुझ्नुभएको छैन र यसलाई अझ अर्कै कुनै तरिकाले भन्दा अथवा छिटो छिटो भन्दा अथवा ढिलो ढिलो गर्दा तपाईँहरूले के कसरी बुझ्नुहुन्छ त्यो बुझ्ने कुरा तपाईँहरूले हाम्रो कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु भयो भने म तपाईँहरूलाई के गरिदिन्छु भने त्यस प्रकारको भिडियो बनाएर सोही बमोजिम तपाईँहरूलाई म चाहिँ भिडियो अपलोड गरिदिनेछु।
प्रिय भाइ बहिनीहरू, हाम्रो फोर फन्डामेन्टल अब अपरेसन अफ सेट अथवा चारवटा जुन बेसिक चाहिँ अपरेसन अथवा क्रिया छ सेटका, त्यो मध्येको एउटा चाहिँ ए युनियन बी भइसक्यो। अब तपाईहरूले अब यसैको अर्को सेकेन्ड कुरा के छ त भन्नुहुन्छ भन्दा सेकेन्ड हाम्रो के हो भने चाहिँ हामीले पत्ता लगाउनु पर्ने A intersection of B part हो। ल भाइ बहिनी हो, अब चारवटा मध्ये म दुईवटा कुरा, एउटा त गरिसकेँ, अब एउटा गर्दैछु। अब त्यसै कारणले यो कस्तो हुन्छ त, अब यसलाई भ्यान चित्रमा पनि देखाउनु पर्नेछ र यसलाई हल गरेर पनि हेर्नुपर्नेछ। त सर्वप्रथम हामी ए को भ्यालु खोजौँ भाइ बहिनी हो। ल ए को भ्यालु खोज्दाखेरिमा कति छ त ए को भ्यालु हामी हेरौँ। ए को भ्यालु ACEFGHI केसम्म छ, त्यसैले हामी त्यति नै राखिदिउँ त्यसको मान। ए सी ई अनि एफ जी I के हाम्रो के छ त भन्दाखेरिमा हाम्रो ए को मान छ। त्यसपछि ए को मान भइसकेपछि भाइ बहिनी हो, अब इन्टरसेक्सनको पालो आयो। इन्टरसेक्सन यसरी राखिदिनुहोस्। अब के को पालो आयो त भन्दा बी को पालो आयो। अब बी को मान राख्नुहोस्, क्रमशः मान राख्दै जाने, जे छ म्याथमेटिक्समा क्रमशः सिरियल्ली गर्नुपर्ने हुन्छ। बी को मान खोज्नुहोस् त भाइ बहिनी हो, यहाँनिर छ बी बराबर BDIJKH। त्यसैलाई सर्लक्कै उठाउनुहोस्, BD अनि I J अनि के अनि एच भयो। अब हाम्रो प्रिय भाइ बहिनीहरू हो, अब हामीलाई यसले के भन्छ त, हिजोको भिडियोमा तपाईँहरूले हेर्नुभएको छ, बुझ्नुभएको छ भने यसको अर्थ भनेको साझा मात्रै हो। साझा अथवा दुवैतिर भएका मात्र साझा सदस्यलाई के भन्छ त भन्दा इन्टरसेक्सन अफ सेट अथवा समूहको प्रतिच्छेदन भनेर भनिन्छ। तसर्थ अब हामीले के भेटाउने त दुवैतिर, एउटा त मैले आई भेटाएँ, आई यहाँ पनि छ, अर्को के यहाँ पनि छ, के यहाँ पनि छ। त्यस कारणले आई के के रहेछ त भन्दा भाइ बहिनी हो, हाम्रो इन्टरसेक्सन पार्ट रहेछ। अब यसलाई भ्यान चित्रमा प्रस्तुत गरौँ। अब भ्यान चित्रमा प्रस्तुत गर्दा ल भ्यान चित्रमा प्रस्तुत गर्दा ल प्रिय भाइ बहिनीहरू, म अब भ्यान चित्रमा प्रस्तुत गर्न सुरु गरिसकेँ मैले। तपाईँहरू पनि यसो हेर्नुहोला, राम्रोसँग हेर्नुहोला र नबुझेको कुराहरू पनि सोध्ने बानीको विकास गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सधैँ हेर्नुहोस् तपाईँहरू र तपाईँहरूले सबै म्याथमेटिक्सका सबै विषयवस्तुहरू पाउनुहुनेछ। अब इन्टरसेक्सन पार्टलाई हामीले के गर्नुपर्नेछ त भाइ बहिनी हो, रङ्ग्याउनु पर्नेछ। अब हाम्रो ए र बी हो। अब हाम्रो सेम माथिको जस्तो छ त्यही हो नि, अब भ्यान चित्रमा देखाउने तरिका त त्यही हो। त आई र के के छ त हाम्रो बिचमा छ, आई र के बिचमा छ, इन्टरसेक्सन पार्ट भने त यो हो। अब तपाईँहरूले बाँकी रहेका जुन सदस्यहरू माथिको जस्तै गरिकन ACEFGN हुने भयो है। त ACEF अनि जी यता रह्यो। अब यहाँ के रह्यो त BDJH यता रह्यो। त के भयो त BDJH। अब हाम्रो के छ त बाहिरी पार्ट अथवा कम्प्लिमेन्ट पार्टमा केही पनि चिज छैन। अब प्रिय भाइ बहिनीहरू, अब हाम्रो इन्टरसेक्सन पार्ट कुन हो त भनेर कुरा बुझ्नु पर्दा तपाईँलाई म कलर गरिदिनेछु, रङ्ग्याउँछु म, तपाईँहरूले पनि यही बिचको भाग के हो त भन्दाखेरिमा इन्टरसेक्सन पार्ट हो भन्ने कुरा बुझिदिनु होला। जहाँ मैले आई र केमा रङ्गाएँ, तपाईँ बुझ्नुहोस्, एन्सरमा रङ्ग्याउन सजिलो हुन्छ। जस्तो यहाँ आई र के छ, आई केले के भन्छ त, आई केले यति नै पार्ट भनेको छ नि त, त्यसै कारणले आई के को भाग रङ्गाइदिनु भयो भने तपाईँहरूले सजिलैसँग यसरी के हुन्छ भ्यान चित्रमा छाया पारेर देखाउन पनि सक्नुहुनेछ। अब हामीले के बुझ्यौँ त भाइ बहिनी हो, भ्यान चित्रका चारवटा अपरेसन मध्ये दुईवटा मैले तपाईँहरूलाई दिइसकेँ है। अब म तपाईँलाई दुईवटा कुरा दिन बाँकी छ। अब हामीलाई के छ त भन्दा अर्को कुरो ए माइनस बी देखाउन बाँकी छ। ल भाइ बहिनी हो, अब हामी थर्ड आईमा ए माइनस बी देखाउँछौँ है त। थर्ड आईमा के देखाउँछौँ त भन्दा ए माइनस बी। त ए माइनस बी भने कस्तो हो त, हिजो हामीले यसका बारेमा डिटेली कुराहरू गरिसकेका छौँ। तपाईँहरूलाई अगाडि चाहिँ पुरा डिफिनेसन परिभाषासहित लेखेको छु मैले। अब ए खोजौँ भाइ बहिनी हो, ए भने त सबै ठाउँमा एउटै त हो नि मान। त ACEFGI के के गरौँ त भन्दा ए को भ्यालु राखौँ। ACEF अनि GI के के भयो त भन्दाखेरिमा ए को भ्यालु भयो। अब त्यसपछि ए को भ्यालु पछि हामीसँग माइनस छ अथवा डिफ्रेन्स फरक छ, माइनस छ। अब बी को भ्यालु खोजौँ, बी को भ्यालु त्यहीँ छ, BDIJKH छ, त त्यही खोजौँ हामीले। बी अनि DI अनि JKH छ। ल प्रिय भाइ बहिनीहरू, अब तपाईँहरू आफै भन्नुहोस् त, हिजोको चाहिँ हामीले जुन छलफल गरे बमोजिम अब के भन्छ त भन्दा माइनस अथवा डिफ्रेन्स सेटको फरक भनेको के भने समूह एमा भएका बीमा नभएका, यसमा भएका तर यो सेटमा नभएका यसका सदस्य, अथवा यसलाई सर्टकट बुझ्नको अर्थ के कस्तो हुन्छ भने यहाँभित्र भएका तर त्यहाँ नभएका अथवा बीमा नभएका एका सदस्य। ल खोजौँ त बीमा नभएका के छन् त? यहाँ ए छ, ए त त्यहाँ छैन, हेर्नुहोस् त कतैतिर छैन। त्यसैले एउटा के भयो त भन्दा ए नै भयो। अब सी छ त्यहाँ कतै? सी छ यहाँ छैन, हेर्नुहोस् तपाईँको सी पनि भयो। अब ई छ उतातिर कतै? ई पनि छैन, ई पनि भयो। त्यसपछि एफ छ कतै? एफ पनि छैन उतातिर, एफ पनि भयो, एफ भयो। अब जी छ कतै? उतातिर जी छैन, जी पनि भयो। अब आई हेर्नुहोस् उतातिर देखिन्छ, त्यसैले भएन। के पनि उता छ, त्यसरी भएन। त्यसैले यो साइडमा भएका तर यो साइडमा नभएका यसका अथवा ए का सदस्यहरू तपाईँले लिनुभयो भने ए माइनस बी हुन्छ। यो के भयो त? ए माइनस बीको एन्सर भयो। अब प्रिय भाइ बहिनीहरू, अब यसलाई भ्यान चित्रमा प्रस्तुत गर्नुपर्ने भयो। अब हामीले यसलाई भ्यान चित्रमा देखाउँ। ल भ्यान चित्रमा प्रस्तुत गर्दाखेरि मैले यहाँनिर देखाएँ है तपाईँले भ्यान चित्रमा प्रस्तुत गर्दा। ल भ्यान चित्रमा प्रस्तुत गर्दा, ल प्रिय भाइ बहिनीहरू, म भ्यान चित्रमा यति सजिलो एउटा साइडमा म तपाईँहरूलाई देखाइदिन्छु, म सर र तपाईँहरू हेर्नुहोला। ल यहाँनिर मैले तपाईँहरूलाई भ्यान चित्रमा देखाउने प्रयास गरेँ है त, प्रयास गरेँ। यहाँ सानो देखाइदिन्छु म तपाईँहरूलाई। अब यो चाहिँ ए हो भाइ बहिनी हो, यो चाहिँ के हो त भन्दाखेरिमा बी हो। अब यो ए सेट भयो, यो बी सेट भयो, बिचमा आई र के छ तपाईँले माथि नै हामीले धेरै ठाउँमा देखाइसकेका छौँ। अब यो साइडमा के छ त मात्र ए को साइडमा ए सी ई अनि एफ, एफ र अनि जी छ। अनि यतातिर के छ त बी अनि डी अनि जेएच, जेएच जसरी पनि लेख्न सक्नुहुन्छ। अब बाहिरी पार्टमा हाम्रो केही पनि छैन। अब तपाईँलाई अघिदेखि मैले भनेको छु भाइ बहिनी हो, तपाईँलाई के भन्छ एन्सरमा कलर गर्नुपर्छ भने मैले एन्सर के आएको छ एसिइएफजी। ल एसिइएफजी हेर्नुहोस् त भाइ बहिनी हो, हेर्नुहोस् त यहाँ एसिइएफजी यति पार्ट मात्रै भन्यो यसले। त्यसैले तपाईँले कति पार्ट भयो त भन्दाखेरिमा हेर्नुहोस् त यसरी यति मात्रै भयो। जुन इन्टरसेक्सन पार्ट छोडेर यतातिरको भाग के भयो त भन्दाखेरिमा ए माइनस बी भयो है। ल यसरी तपाईँहरूले के गर्नुभयो त सेटका चारवटा कुरामध्ये तपाईँले तीनवटा कुराको बारेमा चर्चा गरिसक्यौँ हामीले र तपाईँले बुझिसक्नु भएको होला भन्ने मैले विश्वास लिएको छु। तपाईँले ध्यानपूर्वक भिडियो हेर्नुभयो भने पक्कै पनि बुझिन्छ। कुनै पनि कुरा नछुटाइकन तपाईँले भिडियो हेर्नुभयो भने बुझ्ने हो। तपाईँले बिचमा भिडियो हेर्दा हेर्दै गफ गर्नुभयो, तपाईँले केही गर्दै गर्नुभयो भने तपाईँले चाहिँ बुझ्न सक्नुहुन्न। अब के भयो त भाइ बहिनी हो, यो पार्ट मात्रै यो चाहिँ के भयो त भन्दा ए माइनस बीको पार्ट भयो। अब हामीले यसरी प्रिय भाइ बहिनीहरू हामीले चारवटा कुराहरूको बारेमा चर्चा गरिसक्यौँ, तिनवटा कुराको बारेमा सरी। तपाईँलाई एउटा चाहिँ ए युनियन बी, एउटा इन्टरसेक्सन पार्ट र अर्को चाहिँ नै डिफरेन्स अफ सेट अथवा समूहको फरकको बारेमा चर्चा भइसक्यो। अब तपाईँहरूलाई एउटा कम्प्लिमेन्ट पार्टको बारेमा हामीले छलफल गर्नु बाँकी छ। त्यसपछि दुई भेन डायग्रामका ओपरेसन अफ सेटका लाखौँ हिसाब तपाईँले यही सिस्टममा आधारित भएर गर्ने हो भाइ बहिनी। हामीले म्याथमेटिक्समा सिस्टम जान्नुपर्छ, पद्धति जान्नुपर्छ। तपाईँले प्रत्येक हिसाबहरू गर्ने होइन, तपाईँले यो युनियन कसरी गर्ने, इन्टरसेक्सन कसरी गर्ने, डिफरेन्स कसरी गर्ने, यो बारेमा तपाईँले जान्नुभयो भने तपाईँलाई हिसाब गर्न सहज हुन्छ। तपाईँ जुनसुकै हिसाब गर्न सक्नुहुन्छ। तपाईँले एउटा मात्रै बुकको हिसाब गर्ने प्रयास गर्नुभयो भने तपाईँको सिकाइ अधुरो रहन्छ। तपाईँ कहिले पनि चाहिँ हिसाब अथवा समस्यासँग समाधान गर्न सक्नुहुँदैन। त्यसैले प्रिय भाइ बहिनीहरू तपाईँले सिस्टममा जोड दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब प्रिय भाइ बहिनीहरू तपाईँहरूलाई के गर्छु त भन्दाखेरिमा म अब आइबी जुन हाम्रो लास्ट चाहिँ तपाईँको एउटा उद्देश्य छ हाम्रो ए युनियन अफ बीको होल कम्प्लिमेन्ट हामीले के गर्नुपर्ने छ त भन्दा ल्याउनु पर्ने छ। अब मैले हिजो नै तपाईँहरूलाई एउटा कुरा मैले भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरिमा यो भनेको तपाईँ युबाट जुन कम्प्लिमेन्ट लागेको छ त्यो पार्ट घटाइदिने भन्नुको अर्थ के गर्ने त भन्दा ए युनियन अफ बी भनेर यसरी हामीले के गर्ने त यो पार्ट घटाइदिनु पर्यो। अब युबाट ए युनियन बी घटाएपछि ए युनियन बीको होल कम्प्लिमेन्टको पार्ट रहन्छ, जुन मैले त्यहाँनिर तपाईँलाई धेरै कुरा दिएको छु मैले अघिल्लो भिडियोमा। हजुरहरू पनि तपाईँहरूले यसरी हेरेर चाहिँ फाइदा उठाउन सक्नुहुनेछ। अब हामीलाई के गर्ने त भाइ बहिनी, यु भनेको कति दिएछ त? तपाईहरुले सजिलैसँग अघिको अगाडिको हेर्न सक्नुहुनेछ नि त। त्यसैले A B C D E F G H I J K सम्म दिएछ त। यु भनेको के दिएछ त? A B C D E F G H I J K, J K सम्म हाम्रो के छ त भन्दा हाम्रो यु दिएको छ। अब बिचमा माइनस छ, माइनस गरिदिउँ भाइ बहिनी, कोष्ठ स्टार्ट गरिदिउँ। अब के ए खोज्यो तपाईहरुलाई, ए को भ्यालु कति? अघि पनि तपाईहरुलाई ए को भ्यालु मैले तपाईहरुलाई भनेको थिएँ, एसिइएफजी, एसिइएफजी अनि भाइ बहिनी हो एफजिआइके, आई र के, आई कमा के के छ त भन्दा यो ए छ, बिचमा युनियन छ, त्यसपछि हाम्रो बी खोजेछ। अब बी खोज्नुहोस् त, तपाईँको बी कति छ त? अब प्रिय भाइ बहिनीहरू बी भनेको बिडिआइजे, बिडिआइजे आइजे केएच हो, केएच हाम्रो के छ त? केएच हाम्रो बीको भ्यालु छ। अब प्रिय भाइ बहिनीहरू अब फेरि जाउँ हामी यसलाई, हामी युनियनको पार्ट जुन छ यु जुन युनिभर्सल सेट छ, जुन सर्वव्यापक समूह छ, यसलाई जस्ताको तस्तै उतारौँ। ल उतारौँ। अब हाम्रो के भयो त भन्दा A B C D E F G H I अनि जे के छ हैन, यो यु भइहाल्यो माइनस। अब तपाईलाई भन्नुहोस् त, अब यो बाहिरी भाग छ नि भाइ बहिनी, यो छ यो भाग, यो युनियन, योले के भन्छ त? युनियनले के भन्छ त? कोही नछुटाउने, कोही नदोहोऱ्याउने, सानोबाट ठुलोसम्म अथवा क्रमशः क्रम मिलाएर राख्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी के भन्छौँ त? युनियन अफ सेट भन्छौँ। अथवा दुई या दुईभन्दा बढी समूहहरूलाई एकै ठाउँमा मिलाएर राख्ने जुन प्रक्रिया हुन्छ त्यहाँनिर सदस्यलाई दोहोऱ्याउन पनि पाउन्न र छुट्याउन पनि पाउँदैन, छुटाउन पनि पाउँदैन। त्यो कारणले गर्दाखेरिमा त्यस प्रकारको सिस्टम भनेको युनियन हो। अब हामी युनियन गरौँ, कोही नछुटाउँ र कोही पनि नदोहोऱ्याउँ। त्यसैले मैले ए देखेँ, ए एउटा ए लेखिदिएँ मैले ए, अनि त्यसपछि बी यहाँ देखेँ, बी सिरियली लेख्नुपर्छ, बी भयो, सी सी भयो, अब डी कतै छ, यहाँ छ डी भयो, ई कतै छ, ई यहाँ देखेँ मैले ई भयो, एफ कतै छ, यहाँ देखेँ मैले एफ भयो, एफ जी यता भइहाल्यो, आई यता भयो, आई दुई ठाउँमा छ, मैले एकै लेखेँ किनभने दुई ठाउँमा लेख्न मिल्दैन, अनि आई, अब जे जे छ हामीसँग एउटै छ यहाँनिर, जे के चाहिँ यहाँ रहेछ, के यहाँ पनि रहेछ, त्यसैले के पनि भयो, अनि त्यसपछि गएर जे के एच पनि छ यहाँ, एच पनि छुटाउन मिलेन, कोही छुटाउन पनि मिलेन, दोहोऱ्याउन पनि मिलेन। यति भइसकेपछि प्रिय भाइ बहिनीहरू अब हाम्रो यस माइनसको अर्थ के हुन्छ त? माइनसको अर्थ भनेको एमा भएका अथवा यहाँ भएका यो पहिलो सेटमा भएका दोस्रो सेटमा नभएका, यो पहिलो सेटका सदस्य। त्यसैले ल हेर्नुहोस् त, ल एका उतातिर नभएका, ए उतातिर छ, यो पनि भयो क्यान्सलिङ, यो हुँदैन, हाम्रो सेट हुँदैन। बी बी पनि यहाँ भेटाएँ हुँदैन, सी सी पनि यहाँ भेटाएँ हुँदैन, डी डी यहाँ पनि भेटाएँ हुन्न, ई ई यहाँ पनि भेटाएँ भएन, एफ एफ पनि यहाँ भेटाइयो, जी जी पनि यहाँ भेटाइयो, I I पनि भेटाइयो, जे जे पनि भेटाइयो, के के पनि भेटाइयो, ल सबै त्यहाँतिर छन्। त्यसैले यहाँका उतातिर सदस्य कुनै पनि नभएको हुनाले तपाईहरुलाई फाइ भनेर चाहिँ के गरिन्छ त, यो बाहिरी सदस्य कुनै पनि रहेनछन्। अब हामीलाई यसलाई भ्यान चित्रमा प्रस्तुत गर्नु पर्यो भने अब फाइ अथवा केही पनि सदस्य नभएको चाहिँ कहाँ छ त भाग हामी हेरौँ है त भ्यान चित्रमा प्रस्तुत गर्दा। ल भ्यान चित्रमा प्रस्तुत गर्दा, ल प्रिय भाइ बहिनीहरू अब म तपाईलाई भ्यान चित्रमा देखाएको छु। यो भ्यान चित्र मैले तपाईलाई अहिले छिटो छरितोको लागि हातले कोरेर देखाइदिएको मात्र हो। तपाईहरूले यसलाई चाहिँ परीक्षामा रुलर प्रयोग गरेर, कम्पास प्रयोग गरेर चाहिँ बनाउनु होला, अनि त्यो अलि आकर्षक र राम्रो देखिन्छ। यहाँनिर यु बनाइदिनुहोस्। अब हाम्रो के भयो त भाइ बहिनी हो, यसरी हाम्रो यसरी यो ए समूह भयो, यो बी समूह भयो, आई र के बिचमा थियो तपाईहरूलाई अघिकै माथिको जस्तै हो। अब यहाँ आई र के आइसक्यो भने ए कोमा के रह्यो त, ए भने कहाँ छ हाम्रो, ए भनेको हाम्रो ए भनेको त हाम्रो यो होला, एसिइएफ, आई र के आइसक्यो भने के बचिरह्यो, एसिइएफजी सम्म रह्यो। अब एसिइएफ EFG जीसम्म मात्र के भयो त भन्दा यसको सदस्य रह्यो। अब एसिइएफजी 1 2 3 4 5, 1 2 3 4 5, ल ठिक छ। अब बीमा खोजौँ हामी। बीमा के छ त? आई र के आइसक्यो, आई र के आइसक्यो भने बाँकी के रह्यो त? बी डी एउटा रह्यो, बी अनि डी अनि अर्को के छ त? जे रह्यो, त्यसपछि एच रह्यो, यतातिर चाहिँ एच रहेछ। अब बाहिरी पार्ट छैन, त्यसैले अब हाम्रो ए युनियन बीको होल कम्प्लिमेन्ट पार्ट कता? अब त्यो तपाईँलाई म अलिकता कलर गरेर देखाउँछु। यो बाहिर आयतकार भागको बाहिरी भाग जुन छ भाइ बहिनी हो, यो भाग के भयो त भन्दाखेरिमा ए युनियन बीको होल कम्प्लिमेन्ट अथवा फाइभको अर्थ कुनै पनि सदस्य छैन अथवा शून्य छ, अथवा शून्य सदस्यहरू कहाँ छन् त? बाहिर छन्। अब अरू हाम्रो यस दुई भेन डायग्रामभित्रका चारवटा भाग हुन्, एउटा भाग यो हो, एउटा भाग यो हो, एउटा भाग यो हो, त एउटा भाग बाहिरको हो। यो बाहिरी भागमा के छन् त? हाम्रा कुनै पनि सदस्यहरू छैनन्, नभएको पार्ट हामीले के गरिदियौँ त? रङ्गाइदियौँ। हो, यो भाग भनेको ए युनियन बीको होल कम्प्लिमेन्ट पार्ट हो भाइ बहिनी हो। तपाईँहरूले यसरी सजिलैसँग तपाईँहरूले यो भिडियोलाई हेरेर बारम्बार मजाले बुझ्न सक्नुहुनेछ। अब यसले के दिन्छ त? अब तपाईँहरूले क्रमशः बुझ्न सक्नुहुन्छ कि हाम्रो दुई भेन डायग्रामको कक्षा 9 मा नेपाल सरकारले तोकेको पाठ्यक्रमको जुन उद्देश्य छ त्यो उद्देश्य तपाईको पुरा भइसक्यो। यी चारवटा हिसाबले तपाईलाई सिस्टम सिकाइसक्यो, तपाईलाई ज्ञान दिइसक्यो। अब तपाईको पालो भनेको प्र्याक्टिस गर्ने मात्रै हो र तपाईको शिक्षक र म आफै पनि तपाईहरूलाई म तपाईका जिज्ञासा, तपाईका लागेका चाहिँ नि जुन कन्फ्युज हुन्छ यी सबै कुराहरू म तपाईलाई के गरिदिनेछु त भन्दा लागेका कमेन्टका आधारमा भिडियो बनाएर दिनेछु। प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई मैले दुई भेन डायग्राम सम्बन्धी कक्षा 9 को सम्पूर्ण कुराहरू यति नै हो। तपाईले निकाल्नुपर्ने जुन युनियन हो तपाईलाई मैले त्यसको डेफिनेसन दिइसकेँ, त्यसको चाहिँ तपाईलाई समस्या समाधान गरिसकेँ, इन्टरसेक्सन हो त्यसको पनि भइसक्यो, अनि डिफ्रेन्स हो त्यसको पनि भयो, कम्प्लिमेन्ट हो त्यसको पनि भइसकेको छ। त्यस कारणले तपाईँको यो पार्ट भइसक्यो। अब म तपाईँलाई अर्को भिडियोमा तपाईँलाई थ्री भेन डायग्राम सम्बन्धी जानकारी लिनेछु र त्यो थ्री भेन डायग्रामका हिसाबहरू कसरी गर्ने त्यस सम्बन्धमा पनि तपाईँलाई जानकारी गर्नेछु। तपाईँहरूले हाम्रो च्यानललाई सदैव निरन्तर रूपमा हेर्नुहोस्। तपाईँले हेर्नुभएको छ, तपाईँको भाइ बहिनीलाई देखाउनुहोस्, तपाईँको साथीलाई देखाउनुहोस्। अनि तपाईँले के गर्नुहुन्छ त भन्दा यस च्यानलप्रति तपाईँको के हुनेछ त भन्दा माया मोह बढाएर तपाईँ सधैँ हेर्नुभयो भने हाई स्कुल लेभलका कक्षा 8, 9, 10 र एसईसँग रिलेटेड सम्पूर्ण OPT math, math compulsory math सबै कुरा तपाईँले यसमा पाउनुहुनेछ। प्रिय भाइ बहिनीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै तपाईँले कमेन्ट गर्नुहोला। राम्रो लाग्यो भने राम्रो कमेन्ट गर्नुहोला। लाइक, कमेन्ट र सेयर तपाईँले नछुटाउनु होला प्रिय भाइ बहिनीहरू। यदि तपाईँले चाहिँ यो भिडियोलाई तपाईँले हेरे बापत, फाइदा उठाए बापत यदि तपाईँले गर्नुपर्ने हुन्छ, दुःख उठाइदिनु पर्ने हुन्छ। र अन्तमा तपाईँले कुनै पनि हालतमा लाइक, सेयर र कमेन्ट गर्न नछुटाइकन दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ यो भिडियोबाट म पनि ओझेल पर्दछु। हस्त नमस्कार, अर्को भिडियोमा भेट गरौँला। नमस्कार।